म जहिले पनि भन्ने गर्छु, अमेरिकाको थर्ड प्रेसिडेन्ट थोमस जेफरसन तपाईँको सायद त्यो अमेरिकाको कन्स्टिट्युसन लेख्ने सबभन्दा प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुहुन्थ्यो, "Eternal vigilance is the price of democracy. If you want democracy, प्रजातन्त्र चाहिन्छ भने you have to pay a price." कमसेकम ऐया त भन्नु पर्यो। तपाईँको जान जाने हो भने त त्यो मानिसले माफी माग्नु पर्छ होला, त ऐया पनि नभनिकन बस्ने मान्छेहरू पनि छ तपाईँको।
2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रको अपहरण गरेपछि 2018 साल माघ महिनामा उहाँको भ्रमण भएको थियो राजा महेन्द्रको जनकपुर। र त्यति बेला नेपाली काङ्ग्रेसको युवा दास्तामा रहनुभएका दुर्गानन्द झा नेपाली काङ्ग्रेस पार्टीको निर्णय अनुसार बमले आक्रमण गर्ने दास्तामा उहाँ खट्नु भएको थियो। त्यो समूहमा उहाँ हुनुहुन्थ्यो। दुई थरी त्यहाँ व्याख्या सुनिन्छ। एउटा उहाँको परिवारमा उहाँको सदस्यहरूलाई, उहाँका मित्रहरूलाई यति धेरै प्रशासनबाट टर्चर हुन थाल्यो कि उहाँ चाहिने मेरो कारणले मेरो परिवारका सदस्यहरू किन दुखी हुने, बरु म गएर प्रशासनको अगाडि म भन्छु जे गर्नु छ मलाई गर, तर मेरो परिवार र मेरो साथीभाइलाई दुख नदेऊ भनेर। सर्वप्रथम बृहत नागरिक आन्दोलनले आफ्नो कार्यक्रम गर्ने सिलसिलामा जुन शहीदहरूलाई सम्झिँदै ती ठाउँहरूमै आफ्नो कार्यक्रम स्थल छनौट गर्नुभएको छ, त्यसको लागि फेरि पनि धन्यवाद दिँदै म सर्वप्रथम वीर शहीदहरूको सम्झनामा सम्झँदै म उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूलाई सम्झिँदै नेपालको लोकतान्त्रिक आन्दोलनको आजसम्मको यात्रामा अनेकन साथीभाइ दिदीबहिनीहरू घाइते हुनुभएको छ र यो बृहत नागरिक आन्दोलनमा पनि घाइते भएका साथी लगायत विगतका आन्दोलनहरूमा घाइते हुनुभएका सबै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना सहित म केही कुराहरू राख्न चाहन्छु। आज हामी शहीद धर्मभक्त माथेमाले शहादत प्राप्त गर्नुभएको ठाउँबाट उहाँलाई सम्झिँदैछौँ, सम्पूर्ण शहीदहरूको योगदानलाई सम्झिँदैछौँ र लोकतन्त्रको भविष्य के हुँदैछ, नेपालमा लोकतन्त्रको भविष्य छ कि छैन भन्ने चिन्ताका साथ आज उहाँहरूलाई सम्झिँदैछौँ। यो हाम्रो सौभाग्य हो कि उहाँकै परिवारका गुरु जो हामीलाई लामो समय हाम्रा सन्तति, हाम्रा जेनेरेसनलाई, हाम्रा पुस्ताका साथीहरूलाई विश्वविद्यालयमा ज्ञान दिनुभयो, आज उहाँकै उपस्थितिमा धर्मभक्त माथेमा लगायतका शहीदहरूलाई हामी सम्झिँदैछौँ। यो पनि हाम्रो लागि सौभाग्यको कुरा हो। तर चिन्ताको कुरा के हो भने आज पनि हामी लोकतन्त्रकै चिन्ता गर्दैछौँ। यो देशमा खगेन्द्र सङ्ग्रौला लगायतका अग्रजहरूको छत्रछायामा हामी फेरि पनि आन्दोलनमै छौँ। खगेन्द्र दाई पनि आन्दोलनमा हुनुहुन्छ, हामी पनि आन्दोलनमा छौँ र मेरा छोराको पुस्ता पनि आज आन्दोलनमा आइसकेको छ। नेपालमा लोकतन्त्रको लागि कतिन्जेल आन्दोलन गर्ने, कुन कुन पुस्ताले आन्दोलन गर्ने, आज सबैभन्दा ठुलो चुनौती, सबैभन्दा ठुलो चिन्ताको विषय यो हो। यो आन्दोलनको क्रममा शहीदहरूलाई सम्झिने क्रममा म शहीद दुर्गानन्द झालाई सम्झिन चाहन्छु। एउटा छुट्टै प्रसङ्ग सायद यहाँ उपस्थित धेरै साथीहरूको सम्झनामा नहोला। शहीद दुर्गानन्द झा धनुषा जिल्ला निवासी हुनुहुन्थ्यो। 2017 सालमा राजा महेन्द्रले प्रजातन्त्रको अपहरण गरेपछि 2018 साल माघ महिनामा उहाँको भ्रमण भएको थियो राजा महेन्द्रको जनकपुर। र त्यति बेला नेपाली काङ्ग्रेसको युवा दास्तामा रहनुभएका दुर्गानन्द झा नेपाली काङ्ग्रेस पार्टीको निर्णय अनुसार बमले आक्रमण गर्ने दास्तामा उहाँ खट्नु भएको थियो। त्यो समूहमा उहाँ हुनुहुन्थ्यो। त्यति बेला दुई ठाउँमा बम हान्ने योजना बनेको थियो। एउटा एयरपोर्टमा, यदि एयरपोर्टमा मिस भयो भने, जनकपुरको एयरपोर्टमा मिस भयो भने जानकी मन्दिरनिर आक्रमण गर्ने भन्ने योजना थियो। दुर्गानन्द झा जानकी मन्दिर नजिकको टोलीमा हुनुहुन्थ्यो उहाँ, र एयरपोर्ट नजिकको टोलीले आक्रमण गर्न सकेको थिएन। जानकी मन्दिर नजिकको टोलीमा जब त्यहाँनिर राजाको सवारी भयो त्यति बेला दुर्गानन्द झाले बम आक्रमण गर्नुभएको थियो र त्यो बमले धेरै ठुलो क्षति हुन सकेन। अब त्यो दुर्भाग्य थियो वा सौभाग्य थियो त्यसको विषयमा पनि हामी कुरा गरौँला। केवल झ्याल मात्रै फुटेको थियो राजा सवार भएको गाडीको। दुर्गानन्द झा त्यहाँबाट भाग्न सफल हुनुभयो। उहाँ आन्दोलनकारीहरूको जुन क्याम्प थियो भारतको जयनगर, त्यहाँ गएर बस्नुभयो र त्यहाँबाट उहाँलाई फसाइएर, उहाँलाई अलिकति भ्रममा पारेर केही दिनपछि उहाँलाई जनकपुर बोलाइएको थियो। दुई थरी त्यहाँ व्याख्या सुनिन्छ। एउटा उहाँको परिवारमा उहाँको सदस्यहरूलाई, उहाँका मित्रहरूलाई यति धेरै प्रशासनबाट टर्चर हुन थाल्यो कि उहाँ चाहिने मेरो कारणले मेरो परिवारका सदस्यहरू किन दुखी हुने, बरु म गएर प्रशासनको अगाडि म भन्छु जे गर्नु छ मलाई गर, तर मेरो परिवार र मेरो साथीभाइलाई दुख नदेऊ भनेर एउटा त्यो भनाइ छ भने कतिपय पत्र पत्रिकामा के पनि भनिन्छ भने उहाँलाई फसाएर, उहाँलाई फुस्लाएर ल्याइएको थियो र बाटोमा उहाँको गिरफ्तार भएको थियो र उहाँको 2020 साल माघको 15 गते उहाँलाई फाँसीमा झुन्ड्याइएको थियो काठमाडौँमा। उहाँलाई दुर्गानन्द झालाई फाँसीमा दिने निर्णय विशेष अदालतले गरेको थियो र त्यो विशेष अदालतको न्यायाधीश भगवती प्रसाद सिंह हुनुहुन्थ्यो। भगवती प्रसाद सिंह सप्तरी जिल्लाका एकजना मधेसी समुदायकै न्यायाधीश हुनुहुन्थ्यो। त्यसैले यो प्रसङ्गमा किन भन्दैछु भने नेपालमा आन्दोलनहरूबाट स्थापित भएको व्यवस्थाले एउटा यस्तो समाजको निर्माण हुन गयो र एउटा यस्तो राज्यको निर्माण हुन गयो कि त्यहाँनिर एक समुदाय धेरै अगाडि बढे र एक समुदाय मात्रै होइन, मधेसी, आदिवासी जनजाति, दलित लगायतका समुदाय धेरै पछाडि परे र त्यो समुदायको बारेमा जब काठमाडौँमा डिबेट हुन्छ सबै मधेसीलाई, सबै जनजातिलाई, सबै दलितलाई एक ठाउँमा राखेर हामी हेर्ने गर्दछौँ। मलाई मेरो विनम्र आग्रह के छ भने ती समुदायभित्र पनि विभिन्न खालका पात्रहरू छन्। दुर्गानन्द झा पनि त्यही समुदायका थिए, भगवती प्रसाद सिंह पनि त्यही समुदायका थिए। यो कुरा खालि काठमाडौँको स्मरणमा मैले राख्न मात्रै खोजेको हुँ।
धेरै पछि म यस्तो एउटा सभामा आउनु पाएँ। वास्तवमा यहाँ आज यो कुरा सुनेपछि त यहाँले नबोलाए पनि म आउँथेँ, किनभने यो शहीद धर्मभक्तको जहाँ उहाँले वीरगति प्राप्त गर्नुभएको थियो यो स्थानमा म अस्ति 13 गते आउनुपर्ने, वास्तवमा उहाँको पुण्यतिथि 13 गते थियो, तर आफ्नो स्वास्थ्यको कारणले आउनु सकेको थिइनँ। त आज त तपाईँहरूले यहाँ गर्नुहुन्छ भन्दाखेरि चाहिँ नारायणजीले नभनेको भए पनि आउँथ्यो, मैले हल्लासल्ला सुनेको भए पनि आइहालेको थिएँ मैले। तर धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब उहाँहरूको समुदर सम्झना गर्दै उहाँहरूलाई म श्रद्धाञ्जली दिन्छु, ज्ञात अज्ञात सब शहीदहरूलाई। यहाँहरूको वास्तवमा यहाँ आउनुको कारण त अर्को दोस्रो कारण चाहिँ यहाँहरूको विरोध कार्यक्रममा एउटा सहभागी नहुन सके पनि एउटा समर्थन, म पनि छु है पछाडि, घरबाट म पनि कराइरहेको छु है भन्ने कुरा चाहिँ भन्नलाई पनि यहाँहरू म उपस्थित भएको छु यहाँहरू। अब वास्तवमा जब प्रजातान्त्रिक मूल्य र मान्यता त कुल्चिन्छन्, पछारिन्छन्, फालिन्छन्, नागरिक समाज उठ्नै पर्छ, तपाईँको उठ्नै पर्छ। मलाई त सबभन्दा के अलिकति दुःख पनि के लागेको छ भने चाहिँ नागरिक समाजमा त यहाँ प्राध्यापकहरू पनि देख्नुपर्ने धेरै त मैले त्यो देखिरहेको छैन। मैले तपाईँको त्यो प्राध्यापकहरूमा पनि त्यो बल्नुपर्ने, उहाँहरूमा बलेपछि पो त तपाईँ छात्र छात्राहरूलाई बाल्नु सक्नुहुन्छ उहाँले भित्र। त्यो नदेखेर अलिकति मलाई दुःख लागेको छ। तर जे होस्, तपाईँहरूले जुन आवाज उठाइराख्नु भएको छ, म यसलाई धेरै धेरै धन्यवाद दिन्छु। म जहिले पनि भन्ने गर्छु, अमेरिकाको थर्ड प्रेसिडेन्ट थोमस जेफरसन तपाईँको सायद त्यो अमेरिकाको कन्स्टिट्युसन लेख्ने सबभन्दा प्रभावशाली व्यक्ति हुनुहुन्थ्यो उहाँ। उहाँले भन्नुहुन्थ्यो, eternal vigilance is the price of democracy. If you want democracy, प्रजातन्त्र चाहिन्छ भने you have to pay a price.
What is that price? Eternal vigilance. तपाईँको सधैँ सचेत हुनु पर्यो, उठिहाल्नु पर्यो, ठिक बनेमा उठिहाल्नु पर्यो। तपाईँको कसैले तपाईँको औँलामा यसो टेक्दाखेरि, म भन्छु साथीहरूलाई, टेक्दाखेरि कमसेकम ऐया त भन्नु पर्यो। तपाईँको जान जाने हो भने त त्यो मानिसले माफी माग्नु पर्छ होला, त ऐया पनि नभनिकन बस्ने मान्छेहरू पनि छ तपाईँको। त्यो चाहिँ भएन भन्ने बेलामा तपाईँहरू जो उठिराख्नु भएको छ त्यो चाहिँ मलाई लाग्छ अब यो संसद पुनर्स्थापनको लागि कुरा गरिरहेको छौँ हामीले। तर मेरो विचारमा त कस्तो लाग्छ भने संसद पुनर्स्थापना गरे मात्रै सबै कुरा सिद्धिने होइन। तपाईँको यहाँ भयानक विकृति देखेको छौँ हामीले, भयानक विकृति खपेको छौँ हामीले। तपाईँको एउटा त इलेक्सन प्रोसेसै हेर्नुहोस् न, कति महँगो बनाएको छौँ हामीले तँलाई। तपाईँको यसलाई पनि हामीले तपाईँको एड्रेस गर्नुपर्छ। मलाई त कता कता लाग्छ भने यो नागरिक समाज यति बढेर यस्तो यस्तो रूपमा आओस् कि 1215मा तपाईँको 12औँ शताब्दी 13औँ शताब्दीमा चाहिँ किङ जन भन्ने तपाईँको ब्रिटेनमा निरङ्कुश राजा थियो। त्यसलाई चाहिँ 25वटा ब्यारोनले चाहिँ बोलाएर चाहिँ साइन गर्नु लाग्यो म्याग्ना कार्टा तपाईँको। त्यस्तै म्याग्ना कार्टा यो जम्मै राजनीतिक नेताहरूलाई साइन गराउनु ल्याउनुपर्छ तपाईँको यो है। एउटा कुरा त मैले भने इलेक्सनमा जुन तपाईँको यसले नै हो जम्मै भ्रष्टाचार हुने, गडबडी हुने जम्मै यो हो तपाईँको। नेपालले यो धान्नु सक्दैन, यसलाई अर्कै प्रोसेसबाट हामी जानु हो। अर्को कुरो हरेक कुरोमा उहाँहरूको राजनीतिकरण चालु छ। एउटामा सत्ता आयो कि मैले भनेको छु नि, उहाँहरूले त के गर्नुभएको छ भने उहाँहरूको वीरता पाएको जस्तो गर्नुहुन्छ। विश्वविद्यालयमा देख्नुभयो नि तपाईँहरूको, अस्ति स्कुलमा देख्नुभयो, स्कुलको कुरा सुन्नुभयो तपाईँहरूले। हरेक क्षेत्रमा तपाईँको ब्युरोक्रेसीमा तपाईँको हरेक क्षेत्रमा तपाईँको हुँदा हुँदा तपाईँको यो भन्नुहोस् न एउटा कन्स्टिट्युसनल बडिजहरूमा पनि उहाँहरूको यसरी हात चुपेको हो। We have to put an end to this. यसलाई बन्द गर्नै पर्छ तपाईँको, सहनै हुन्न तपाईँको। मेरो विचारमा राजनीतिको एउटा छ, राजनीतिले गर्नुपर्ने कुराहरू, तर यस्तो हेर्नुहोस्, हरे शिव, कोही बेला त के गरौँ के गरौँ हुन्छ। मलाई थाहा छ, मैले 4जना प्रधानमन्त्रीलाई बालुवाटारमा प्रधानमन्त्री उहाँहरू छुट्टै पटक पटक प्रधानमन्त्री हुँदाखेरि बिन्ती गरेर भनेको छु, विश्वविद्यालयमा तपाईँहरूले हात नबढाउनुहोस् है प्रधानमन्त्रीज्यूहरू, कहिले राम्रो हुन्न यो, कहिले पनि नगर्नु। जुन जुन विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप हुन्छ त्यो विश्वविद्यालयले कहिले पनि राम्रो गर्न सक्दैन। तर हेर्नुहोस् है, पटक पटक भनिरहेको छौँ तपाईँको, तर उहाँहरूले जुन किसिमको राजनीतिक यसको पनि we have to put an end to it. मेरो विचारमा त अब सङ्घीयताको यो कुरा आयो, सङ्घीयताप्रतिको प्रतिबद्धता तपाईँको त्यो आउनु पर्यो तपाईँको मुख्य भाषणमा मात्र होइन। अब अहिले के गर्नुभयो, 6 महिनापछि के गर्नुहुन्छ, कति पावर डिभल्भ कति दिनुहुँदैछ। अझ अहिले त अहिलेको हामीले 2-4 वर्षको हेर्दाखेरि त त्यो देखिएको छैन तपाईँको, होइन हो। यो कुरा पनि हामीले चाहिँ प्रति उहाँहरूको चाहिन्छ भनेको। अर्को समाजवादप्रतिको प्रतिबद्धता तपाईँको, हामीले त्यो त महसुस गरेको छौँ। अलिकति समाजवादी खालको रिपोर्ट आएछ भने चक्टी मुनि राखिदिने तपाईँको, बाहिर निकाल्दै ननिकाल्ने तपाईँको। हेर्नुहोस्, हाम्रै त्यही चिकित्सक शिक्षाको यो प्रतिवेदन पनि 1.5 महिना तपाईँको उहाँहरूले लुकाउनु भयो तपाईँको, लडेर अनेक गरेर हाम्रो साथीहरूले पनि दिनुभयो तपाईँको, साथ दिनुभयो, हामीले निकाल्यौँ। अहिले शिक्षाको देख्नुभयो नि तपाईँको, त्यो कमसेकम हेर्नु, यो पनि प्रजातन्त्र, यो प्रजातन्त्र खोजेको, यो प्रजातन्त्र हो भने हामी चाहिँदैन ल यो प्रजातन्त्र त।